हुन्छ, हामी हितोपदेश 22 अध्यायमा पल्टाउन सक्छौँ। हितोपदेश 22 अध्याय, यो अध्यायबाट हामीले हेर्दै आएका छौँ सुरक्षा र निश्चयताको बारेमा। अनि पहिलो बुँदाको रूपमा चाहिँ हामीले हेऱ्यौँ धन, गरिबी र गवाईको सम्बन्धमा चाहिने सुरक्षा र निश्चयता। त्यसैले धन, गरिबी अनि साथसाथै गवाईको सवालमा हामीले कुन चाहिँ निश्चित कुरा हो, रहने कुरा हो, ती कुराहरू हेरेका थियौँ। अनि दोस्रो चाहिँ हामीले हेऱ्यौँ ईश्वरीय हिँडाइमा हुने सुरक्षा र निश्चयता। अनि अघिबाट देखेर लुक्ने त्यस्तो सुरक्षा र निश्चयता हामीले हेऱ्यौँ हिँडाइको सवालमा। अनि त्यसपछि हामीले अर्को पनि हेरेका थियौँ नम्रता र परमप्रभुको भयमा हुने सुरक्षित र निश्चित ईश्वरीय हिँडाइ, नम्रता र प्रभुको भय। अनि त्यसपछि हामीले तेस्रो, यो दोस्रो मुख्य बुँदा मुनि हेरेका थियौँ खतराहरूबाट टाढा आफूलाई जोगाइराख्ने सुरक्षित र निश्चित ईश्वरीय हिँडाइ, खतराहरूबाट टाढा राख्ने। अनि यस मुनि चाहिँ हामीले फरक फरक कुराहरू हेऱ्यौँ। 5 पदबाट काँडाहरू र पासाहरूबाट टाढा, यहाँ टेरोपनको बारेमा थियो। अनि अर्को चाहिँ गिल्ला गर्नेलाई चाहिँ निकालिदिने त्यस्तो तरिका। अनि गिल्ला गर्नेले चाहिँ झगडा चाहिँ यो सुरु गर्ने, के अरे मचाउने कुरा हामीले हेऱ्यौँ। अनि त्यसपछि तेस्रो चाहिँ हामीले 14 पदबाट हेरेका थियौँ पर स्त्रीहरूको मुखबाट छुट्टिने कुरा। अब हामी अर्को हेर्नेछौँ यहाँ खतराहरूको सवालमा हामी 24 र 25 पदहरूबाट रिसाउने मानिसबाट टाढा रहने कुरा, रिसाउने मानिसको खतराबाट टाढा रहने कुरा। 22 अध्यायको 24 पदमा यसरी भनेको छ, रिसाहा मान्छेलाई साथी नबनाऊ अनि जरङ्ग रिसाउनेसँग नहिँड भनेर भनेको छ। नत्र त तिमीले त्यसको चाल सिक्छौ र आफ्नो प्राणलाई पासोमा पार्छौ। त्यसैले खतरा यो एउटा रिसाउने व्यक्तिको हामी देख्छौँ, जसबाट चाहिँ हामीले चाहिँ टाढा आफूलाई जोगाइराख्नुपर्छ भन्ने कुरा हामी देख्छौँ। अब कुरा यस्तै हो, हामी हर किसिमका मानिससित चाहिँ सम्बन्ध राख्नुपर्छ, फरक फरक मात्रामा, होइन? सामान्य सम्बन्ध हुन्छ, हाई हेलो हुन्छ। अनि हामीले हराएकाहरू, फरक फरक पापमा पक्रिएकाहरूको सेवा गर्नुपर्छ, सुसमाचार पुर्याउनुपर्छ। तर यदि कोहीले चाहिँ आत्मीय रूपमा इच्छुक छैन अनि आफ्नो पापमा चाहिँ इच्छुक भइरहेको छ, जस्तो कि यस्तो रिसको पापमा, त्यस्तो व्यक्तिसँग हामी नजिक मित्रतामा बाँधिनु चाहिँ बुद्धिमानी छैन, आफ्नो पापमा लागिरहने व्यक्तिसित। अनि यहाँ याद गर्नुहोला, यहाँ भनेको छ 24 पदमा रिसाहा मान्छेहरू भनेको छैन, तर रिसाहा मान्छे एक वचनको रूपमा, होइन? एउटा त्यस्तो रिसाउने व्यक्ति नै पर्याप्त छ हामीलाई प्रभाव पार्न, असर पार्नलाई। धेरैजना पर्दैन भनेर भनेको। अनि रिसको तरिका चाहिँ सिकाइनु पर्दैन, तर क्याच हुने कुरा हो। हुन त अरू पापहरू पनि क्याच हुन्छ, त्यसरी नै रिसको पनि त्यस्तो छ। अङ्ग्रेजमा चाहिँ यसरी भन्छ, कुनै कुरा चाहिँ ठट नभए पनि खट हुन्छ भनेर, नसिकाए पनि क्याच हुन्छ, खट हुन्छ। अनि त्यसरी नै रिसको तरिका पनि हामी सँगै हिँड्दा, नजिक सङ्गतमा रहँदा चाहिँ हामीलाई लाग्छ त्यो तरिका चाहिँ हामीमा पनि अपनाइन्छ, जानी नजानी।
यदि हामी रिसको तरिका सिकेनौँ भने, त्यो रिसाउने व्यक्तिसँग हामी नजिक सम्बन्धमा रह्यौँ भने त्यो रिसाउने व्यक्ति जे परिणाम पाउँछ नराम्रो, हामी पनि त्यसमा सँगै परि पुग्न पनि सक्छौँ। त्यसैले यहाँ नजिक सङ्गतमा नहुनु भनेर भनेको छ। अनि कति खतरापूर्ण छ अनि विनाशकारी छ मानिसको रिस भन्ने कुरा। अनि रिसले चाहिँ पति पत्नीलाई बिरानो बनाइदिएको छ, नानीहरूलाई, आफन्तहरूलाई अनि साथीहरूलाई पनि। हामी आफू पनि त्यस्तो रिसको नराम्रा प्रभावहरू अरू कहाँ नबनौँ, त्यसरी प्रभाव पार्ने हामी नबनौँ, तर हामी आत्मीय रूपमा रिससँग व्यवहार गरौँ प्रभुमा रहेर। अनि हामी होसियारी हौँ रिसका कुराहरूमा। अनि रिसमा यसरी लागेकाहरूलाई सके जति हामी सहायता पनि दिन खोजौँ। प्रभुले सहायता दिनुभएको होस्। रिसको त्यो कुराबाट अनि त्यस्तोमा लागेको व्यक्तिसँगबाट चाहिँ हामी आफूलाई जोगाइराख्नलाई। अनि अर्को हामी यहाँ हेर्न सक्छौँ खतराहरूमा पाँचौँको रूपमा 26 र 27बाट ऋणहरूका जमानीहरू बस्नुदेखि टाढा रहने कुरा, सुरक्षाको कुरा हामी गर्दैछौँ। ऋणहरूका जमानीहरू बस्नुदेखि टाढा रहने कुरा यहाँ 26 र 27 पदहरूमा हामी यस विषयमा देख्छौँ। यहाँ यसरी भनेको छ, तिमी हातमा हात ठोक्नेहरू मध्येका नहो, तिमी चाहिँ त्यसरी नगर भनेर भनेको। अनि यो हात र हात ठोकाउने कुरा चाहिँ पुरानो समयमा चाहिँ सहमतिमा आउँदा यसरी हात हात ठोकाउने कुरा गरिन्थ्यो। यहाँ चाहिँ आर्थिक सहमतिको कुरा गरेको हो। अथवा ऋणका लागि जमानी बस्नेहरू मध्येका नहो, तिर्नको लागि तिमीसँग केही नहुँदा किन त्यसले तिमी मुनिबाट तिम्रो ओछ्यान तानेर लैजाओस्। सुत्ने ठाउँ चाहिँ किन लैजाने यदि तिमीले तिर्न नसक्दा भनेर भनेको। यो जमानी बस्ने कुरा चाहिँ पहिला पनि हामीले हेरे चाहिँ यस्तो कुरा हो। एकजनाले ऋण लिन खोज्दैछ तर ऋण पाउन सक्ने अवस्थामा छैन, त्यसैले त्यो व्यक्तिको लागि चाहिँ जमानी बसिदिने हो अर्कोले। यदि यो ऋण लिन खोज्ने व्यक्तिले तिर्न नसकेमा मै तिर्दिन्छु भनेर या तेस्रो व्यक्ति आइदिएको, त्यस्तो कुरा नगर भनेर परमेश्वरको वचनले भनेको छ। अनि यहाँ हेर्नुभयो भने यहाँ ऋणहरू भनेर खास यहाँ अङ्ग्रेजीमा चाहिँ बहुवचनको रूपमा भनेको छ। यहाँ जमानीहरू मध्येको भनेर यहाँ भनेको छ। जमानीहरू अनि ऋणहरू भनेको मतलब यस्तो अवस्थाहरू र परीक्षाहरू धेरै हामीमा आउन सक्छ। हुन त ऋण लिनमा दिनमा पनि अनि जुन चाहिँ आफैमा त गलत होइन, तर ऋणहरूको अवस्था, ऋणहरूको सवालमा अथवा जमानीहरू बसिदिने त्यस्तो अवस्था, परीक्षा, तर हामी होसियार हुनुपर्छ। अनि विशेष गरी यो जमानी बस्ने कुरा चाहिँ नगर भनेर बाइबलले बताएको छ। हामी यस्तो बुद्धिमानी नहुने जोखिमहरूमा अनावश्यक आफूलाई राख्नु हुँदैन। अनि म यो छोटो भन्न चाहन्छु, यो ऋणहरूको ऋणी, एउटा ऋणीको जमानी बस्ने कुरा हो अहिले यी पद दुईटा पदले भनेको चाहिँ, तर ऋणको बारेमा पनि छोटो छोइदिन चाहन्छु। हामी ऋण दिने कुरा र लिने कुरामा बुद्धिमानी र होसियारी हुनुपर्छ। हामीले टाइम टाइममा सुन्दै आएका छौँ। अनि यदि ऋण दिने हो भने परमेश्वरको वचनले भने चाहिँ, पहिला पनि हाम्रो सङ्गतिमा भनिए चाहिँ हामीले चाहिँ ठुलो ब्याज लगाएर ऋण दिनु हुँदैन।
त्यो परमेश्वरका जनहरूले अपनाउने तरिका होइन। ठुलो ब्याज लगाएर ऋण दिनु अनि त्यसबाट चाहिँ आफ्नो फाइदा चाहिँ बेसी उठाउन खोज्नु त्यो गलत छ। त्यो कुरा हाम्रो परमेश्वरको तरिका होइन। अनि यो एउटा व्यक्तिको लागि जमानी बस्ने कुरामा चाहिँ यस्ता कुराहरू हुन्छन्। तपाईले चाहिँ आर्थिक रूपमा तयारी नभएको अनि विश्वासयोग्य नभएको व्यक्तिको लागि चाहिँ जमानी बसिदिने कुरा हो। पहिला पनि हामीले भने चाहिँ अब एकजनाले आर्थिक रूपमा अलि अनुभवी भएर अनि विश्वासयोग्य भएमा खास जमानीको माग गर्दैन, चाहे ब्याङ्कले होस् अरू संस्थाले होस्। जमानी एकजनाले ऋण लिन खोज्दा माग्नु मतलब चाहिँ त्यो व्यक्ति चाहिँ प्रमाणित भएको छैन, अनुभवी छैन या विश्वासयोग्य छैन, त्यसैले चाहिँ थप जमानी चाहिँ माग गरेको हुन्छ, विशेष गरी व्यक्तिको माग गरेमा होइन। त्यसैले यो चाहिँ आफ्नो आर्थिक अवस्था चाहिँ जोखिमपूर्ण अवस्थामा राख्नु हो अर्को व्यक्तिको लागि जमानी बसिदिनु भनेको चाहिँ। अनि त्यो पनि अनि यो तयार नभएको, विश्वास योग्य नभएको व्यक्तिको लागि। अनि अर्को चाहिँ जमानी बसिदिँदाखेरि चाहिँ यस्तो कुरा हुन्छ, त्यो आर्थिक रूपमा प्रमाणित नभएको, विश्वास योग्य नभएको व्यक्ति चाहिँ अझ बुद्धिमानी नहुने कुरामा उत्साह दिइरहेको हामी हुन सक्छौँ होइन। किनकि खास गरी हामी नभएको भए त्यो व्यक्तिले ऋण पाउनु थिएन अनि त्यो व्यक्ति रेडी छैन, मान्छेहरूले भर पर्दैन त्यो व्यक्तिमाथि। तर हामीले चाहिँ अब ल्याउ न ऋण लिनु लिनु म हेल्प गर्छु, त्यसैले उत्साह दिइराखेको हुन्छौँ पनि। अनि अर्को चाहिँ यो जमानी बसिदिने कुरामा के हुन्छ अथवा हुन सक्छ भने हाम्रो आर्थिक अवस्था माथि तल हुन्छ अनि भविष्यमा कस्तो अवस्थामा पुग्ला भन्ने कुरा हामीलाई थाहा छैन। त्यो हाम्रो व्यक्तिगत म्यानेजमेन्टमा पनि भर पर्छ। तर थप यो जमानी बसिदिने व्यक्तिको जो व्यक्ति चाहिँ विश्वासयोग्य नभएको, प्रमाणित नभएको व्यक्ति हो, निश्चित छैन, त्यसैले त्यो व्यक्तिको लागि हामीले जमानी बसिदिएको त्यो भार चाहिँ हाम्रो आर्थिक अवस्था कस्तो हुँदा हामीमाथि आइपर्न सक्छ सो थाहा हुँदैन। हामी अभावमा हुँदा त्यो हामीले जमानी बसिदिएको त्यो भार चाहिँ त्यो अर्को व्यक्तिले पुरा नगरेकोले हामीमाथि आइपर्न सक्छ, हामीले अपेक्षा नगर्दा। त्यसैले जमानी नबसिदिने कुरा चाहिँ बाइबलले भनेको छ। अङ्ग्रेजीमा चाहिँ जमानी बसिदिने कुरालाई सोर्टी भन्छ, सोर्टी। तर हामी भन्न सक्छौँ सोर्टी बसिदिने कुरामा कुनै सोर कुरा छैन, सोर छैन जसो हुन सक्छ। त्यसैले प्रियजनहरू, हामी जमानी बसिदिने कुरामा अथवा ऋण चाहिँ यो लिने दिने कुरामा हामी बुद्धिमानी र होसियारी भएनौँ भने हामी गुमाउनेछौँ अनि अझ बढी हामीमा के के कुरा हुन सक्छ। अनि परिवारमा पनि भन्नाले श्रीमान श्रीमतीको सम्बन्धमा पनि यो आर्थिक कुराले गर्दा पनि संसारकाहरूले चाहिँ डिभोर्स गर्छन्। आर्थिक रूपमा स्थिर छैन, ठिक म्यानेजमेन्ट भइरहेको हुँदैन, के के भनेर चाहिँ सम्बन्ध विच्छेद पनि हुन्छ। अनि अरू कुरामा पनि हामीलाई चाहिँ प्रेसर पर्छ आर्थिक कुराले गर्दा। त्यसैले हामी होसियारी हुनुपर्छ, प्रभुमा रहेर बुद्धि खोज्दै सल्लाहहरू पनि लिँदै अघि सुने चाहिँ हामी त्यसरी गर्नुपर्छ। अनि यहाँ हेर्नुभयो, यहाँ के अरे 27 पदको अन्त्यमा तिमीले तिर्न नसक्दा चाहिँ तिम्रो ओछ्यान चाहिँ तिमी मुनिबाट किन लैजान दिन्छौ भनेर भनेको है। त्यसैले हाम्रो ओछ्यान चाहिँ लिन्छ रे। अनि हामीले यो एउटा चित्रण स्वरूप पनि हामी लिन सक्छौँ। ओछ्यान त हामी आराम गर्ने ठाउँ हो होइन। अब तिम्रो कुरा लिन्छ भनेर भनेको तिमी यो जोखिमपूर्ण अवस्थामा परेर ठिक भएन भने होइन, तर हामी चित्रण स्वरूप पनि यो कुरा बुझ्न सक्छौँ। ओछ्यानमा हामी आराम गर्छौँ, हामी यस्तो अनिश्चित कुरामा चाहिँ आफूलाई बुद्धिमानी नहुने तरिकाले दिँदाखेरि चाहिँ हाम्रो आराम हुँदैन यो अनिश्चित अवस्थामा। तर प्रभुले हामी त्यस्तो हुन चाहनुहुन्न। अनि अब हामी अर्को हेरौँ 11 पदमा, अनि आजलाई अन्त्यमा 11 पदमा हामी पहिला पढौँ 22:11। यहाँ यसरी भनेको छ, जसले हृदयको चोखोपनालाई अथवा शुद्धतालाई प्रेम गर्छ, उसका ओठहरूमा अनुग्रह रहेकोले गर्दा राजा उसका साथी हुनेछन्। त्यसैले यहाँ अनुग्रह, ओठहरूको अनुग्रह हामी देख्छौँ, जुन चाहिँ कहाँबाट आउँछ भने शुद्ध हृदयबाट आउँछ, हृदयको चोखोपना। अनि त्यसैले हामी यहाँ देख्छौँ, हामीले चाहिँ चोखो हृदय, शुद्ध हृदय राख्नुपर्छ यदि हाम्रो ओठहरूबाट अनुग्रह हुने हो भने। हामीले हाम्रो अभ्यासमा हाम्रा ओठहरू हामीले कायम राख्नुपर्छ, रक्षा गर्नुपर्छ, त्यो पक्ष छ। तर पहिला पनि भने चाहिँ विशेष गरी चाहिँ हाम्रो हृदय चाहिँ हामीले ठिक र शुद्ध राख्नुपर्छ भित्री रूपले, तब चाहिँ हाम्रो ओठमा पनि ठिक कुरा हुनेछ। अनि हाम्रो शुद्ध हृदय कसरी हुन सक्छ र? केवल मुक्तिद्वारा हुन्छ। ख्रीष्टको रगतद्वारा चाहिँ शुद्ध हृदय हुन सक्छ, केवल ख्रीष्टको रगतद्वारा। हामी पहिलो मानिस आदमबाट पाएको त्यो पतित हृदय, पापपूर्ण हृदयबाट जस्तो कामहरू गरे पनि हाम्रो हृदय चाहिँ शुद्ध हुन सक्दैन हाम्रो यो पतित हृदयबाट। यिर्मयाह 13:23 भनेको छ, के कुशीले भनेको एथियोपियाको यो कालो छालाको मान्छेले आफ्नो छाला वा चितुवाले आफ्ना थोप्लाहरू बदल्न सक्छ र? तब त तिमीहरूले पनि जो खराबी गर्नमा अभ्यस्त भएका छौ असल गर्न सकौला भनेर भनेको छ। कालो मान्छे चाहिँ गोरो मान्छे बन्न सक्दैन। अनि चितुवाको यो थोप्लाहरू चाहिँ चितुवाले जे जसो गरे पनि, कामहरू व्यवहार गरे पनि त्यो थोप्ला हट्नेवाला छैन, बदल्नेवाला छैन। अनि त्यसरी नै एउटा पापी चाहिँ शुद्ध साँचो गरी हुन सक्दैन भनेर भनेको। हामी चाहिँ पापमा गहिरो गरी फसेका छौँ, डुबेका छौँ अनि अभ्यस्त छौँ। हामीले आफै आफूलाई शुद्ध पार्न सक्दैनौँ। आँसुहरू झारे पनि हाम्रो हृदय शुद्ध हुनेवाला छैन। हामीले ठिक कुराहरूमा ठिक तरिकाले अब आँसु झार्यौँ भने, रोयौँ भने त्यो ठिक छ। तर एउटा भजनले चाहिँ यसरी भनेको छ, हाम्रो आँसुहरू धरी ख्रीष्टको रगतले चाहिँ धोइनुपर्छ। हाम्रो आँसुद्वारा अथवा भावनिक भएर, कति परमेश्वरको कुरा सुनेर भावनिक मात्रै भएर हाम्रो हृदय शुद्ध हुने होइन। तर एउटा भजनले भने चाहिँ यो सत्य हो, केले धुन्छ मेरो पाप? केवल येशूको रगतले। हुन्छु निको कसरी? केवल येशूको रगतले। अमूल्य धारा यो, हुन्छु हिउँ जस्तो सेतो, छैन कुनै मूल यस्तो, केवल येशूको रगतले। त्यसैले येशू ख्रीष्टले जो रगत कलवरी क्रुसमा 2000 वर्ष अगाडि बहाउनु भयो, अनि त्यहीँतिर चाहिँ फर्केर तपाईँले भरोसा राख्नुभयो भने तपाईँ शुद्ध पारिनुहुनेछ, तपाईँको हृदय शुद्ध हुनेछ। अनि त्यसपछि चाहिँ हामी ख्याल गर्नुपर्छ शुद्ध हृदय कायम राख्नलाई प्रभुसितको सङ्गतमा रहेर। अनि हामीले यहाँ चोखो हृदयलाई चाहिँ प्रेम पनि गर्नुपर्छ, शुद्ध हृदय प्रेम गर्ने। अनि त्यसरी चाहिँ हाम्रो ओठहरूबाट पनि अनुग्रहको कुरा निस्कनेछ। अनि यहाँ भनेको छ, सुन्दर कुरा हामी देख्छौँ, राजाले साथी हुनेछ रे, शुद्ध हृदयलाई प्रेम गर्ने अनि ओठहरूमा चाहिँ अनुग्रह भएको व्यक्तिको राजा साथी हुनेछ भनेर। अनि अगुवाहरूले त्यस्तो व्यक्तिलाई चाहिँ चाह गर्छन्, चाहे राजा होस्, मण्डली, परिवार, जस्तो समाजको अगुवा होस्, शुद्ध हृदय अनि अनुग्रहको ओठ।
अनि यो राजाको कुरामा चाहिँ हामीले हाम्रा राजाहरूका राजालाई पनि हामी विचार्न सक्छौँ। हामी शुद्ध हृदय उहाँबाट रगतद्वारा पाएर त्यो कायम राख्दै, उहाँसँग सङ्गतमा हिँड्दै, त्योलाई प्रेम गर्दै हामी ओठबाट चाहिँ उहाँको अनुग्रहको कुरा हामीले देखायौँ भने राजाहरूका राजा उहाँ चाहिँ हाम्रा साथी हुनुहुनेछ। हाम्रो अनुभवमा पनि उहाँको मित्रता हामी देख्नेछौँ। त्यसैले म सोध्न चाहन्छु, शुद्ध हृदय चाहनुहुन्न येशू ख्रीष्टको रगतद्वारा? अनि त्यो शुद्ध हृदयलाई ख्रीष्टमा रहेर प्रेम गर्न चाहनुहुन्न? अनि जब प्रेम गर्नुहुन्छ, तपाईँको ओठबाट पनि हुने अनुग्रहद्वारा राजा अरूले पनि, अनि विशेष गरी हाम्रा प्रभु राजा चाहिँ तपाईँको साथी हुनुहुनेछ। प्रभुले हामीलाई यी कुराहरूमा सहायता दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, साँच्ची नै तपाईँले यो जीव खतरापूर्ण, जोखिमपूर्ण अनि धोकापूर्ण संसारमा हामीलाई एउटा सुरक्षित निश्चित मार्ग ठहराउनु भएको छ। सहायता दिनुभएको होस्। ती धार्मिकताका मार्गहरूमा हामी हिँड्नमा, तपाईँसँगको सङ्गतमा रहँदै, तपाईँको हात समाउँदै अनि अरूलाई पनि यो जिउँदो सम्बन्धमा मुक्तिद्वारा ल्याइदिनु भएको होस्। तपाईँको पुत्रको बहुमूल्य रगतद्वारा धन्यवाद चढाउँदै बाँकी समय तपाईँलाई दिँदछौँ। तपाईँको महिमा भएको होस्। प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।